हामी चाहिँ अहिले चाहिँ हेकुलेको उकालो चढिरहेका छौँ। हामी चाहिँ अहिले यो हर्काटे डाँडामा आएर चाहिँ पानीको कुवा है, धारा पानी आउने यस्तो छ है। चिमलको रुखलाई पुरा यस्तो बनाइदियो चाहिँ क्या दामी हाल बनाइएको रहेछ। कति इन्चो छ चुला जस्तो। यस्तो दामी ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। याक पनि पाउँछ। यस्तै हुँदै निस्किनु पर्ने हुन्छ। यस्तो छ लौरै लौरो, त्यही भएर लौरे भनिएको हो। यसरी अलग्गै माथि माथि ढुङ्गा अडिएको ठाउँ चाहिँ यहाँ देवी पूजा पनि यसरी गरिने रहेछ। कठिन यात्रा हामी पार गर्दैछौँ। चट्टान नै चट्टान भएको पहाड, डेन्जर, सबैभन्दा डेन्जर अप्ठ्यारो गोरे ठाकुरेको बाटो चाहिँ बाटो छिरिसक्नु छैन। हजुर मालिङ्गढ अचम्मै अनौठो अनौठो सुङदेलबाट चाहिँ यहाँ आउनुहुन्छ है। यो गोठ सबै तपाईँहरूको सुङदेलकै हो। सोच्दै नसोचेको कटको पानी खाना कडा हो। अनि के छ, दामी खाना खाइ भइरहेछ हाम्रो। धुपाई धुपाईको ठाउँ, आमामा चिमलमाथि चिमल खप्टिएको ठाउँ हामी चाहिँ आइपुगेका छौँ अहिले चाहिँ। घर जङ्गलको बिचमा घारीभित्र रहेको यो हाँडी पोखरी वबुक चिन्डो चिन्डोको खेत कान्छ भाइ हो ठाउँ चेक्सिला है। दर्शकबिन गुड मर्निङ अनि नमस्कार भन्न चाहे। अब चाहिँ हामी ट्याक्क ल्याएर हामी यो के अरे बलौटे भन्ज्याङबाट चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। हामी चाहिँ सट्टसँग भतिजहरूसँग भाइहरूसँग हुँदै हाम्रो यात्रा चाहिँ फेरि अघि बढाउँदैछौँ। अब चाहिँ ट्याक्क लगाएर यहाँदेखि उँभो के कस्तो रहेछ, कस्तो कस्तो ठाउँ रहेछ, स्थान कस्तो रहेछ, ती कुराहरूलाई अवलोकन गर्दै निहाल्दै हामी हाम्रो यात्रालाई एकदम अगाडि बढाउनेछौँ। तर आज मौसमले चाहिँ लास्टै साथ दिएको छैन, अलिक दुःख लाग्दो कुरो चाहिँ यही रहेको छ। यो ठाडै पार गरेर चाहिँ हामी केही उता तेर्सो जानुपर्ने हुन्छ। ल हाम्रो यात्रा चाहिँ बबाल भइरहेछ। के हेकुलेको उकालोमा बबाल दामी चिसो छ है, हावा यस्तो चलिरहेछ, चिसो बबाल भइरहेछ होइन भतिज? टक्कसँग भतिज र मेरो यात्रा भइरहेछ, यस्तै छ। अरू चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ चाहिँ धेरै ठाडो उकालो निक्लिनु पर्ने रहेछ। हामी चाहिँ झन्डाहरूलाई मिलायौँ टक्कसँग, अलिक छोटो भएको थियो यसको डन्ठी लाएर चाहिँ अब चाहिँ झन्डा फरफराउँदै हामी लाग्दैछौँ। हेकुलेको उकालो यस्तै छ, माथि टप चढ्नुपर्ने हुन्छ। यस्तै हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। बलौटे भन्ज्याङ हामी बसेको ठाउँ है यो चाहिँ ठ्याक्क यस्तो छ। हामी चाहिँ अहिले चाहिँ हेकुलेको उकालो चढिरहेका छौँ। हावा पनि अति चिसो चलिरहेको छ, पानी पनि हल्का छिटाइरहेको अवस्था छ र बादल चाहिँ वरिपरि बादलै बादल लागिरहेको छ। वरपरको भ्यूहरू चाहिँ केही हामीले मजाले निहाल्न र अवलोकन गर्न चाहिँ पाएका छैनौँ। यो उकालो चाहिँ हामी गएर हामी यो सर्टकट बाटो लाग्दैछौँ। यो यहाँबाट थियो कहाँबाट हो त्यो चाहिँ थाहा भएन, त्यही सर्टकट बाटो जानको लागि हामी तयारी गर्दैछौँ। अब चाहिँ हामी सर्टकटबाट जानेछौँ। हेकुलेको टप टुप्पो पुग्नु चाहिँ अलिक गाह्रै हुने भयो, त्यही भएर सिधा बाटो खोज्दैछौँ। यहाँबाट यस्तो छ, यो गोरेटोबाटै जान्छ जस्तो लागिरहेछ। यताबाट यहाँ एउटा यो एरो राखेको थिएछ, यहाँ किला मात्रै रहेको छ। यस्तै हेरी हामी सर्टकटबाट यता मुन्दुमको बाटो यता रहेको छ, यताबाट चाहिँ हामी यो गोरेटो बाटो हुँदै हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। हामी चाहिँ सर्टकटबाट जङ्गल पार गर्दै निस्किँदैछौँ। मुन्दुम पद्माको बाटो चाहिँ माथि टुप्पाबाट हेकुले डाँडै पुऱ्याएर चाहिँ झारिएको छ, त्यही भएर हामी चाहिँ सिधा बाटो लागेका छौँ। अहिले चाहिँ बादल अति धेरै लागिरहेको थियो, बादल अहिले चाहिँ धेरै खुलिसकेको छ। यहाँबाट हामीले मजाले मयुङको साउने डाँडालाई पनि देखिरहेका छौँ, तर बादल हल्का लागिरहेको छ र पनि हामीले मजाले देखिरहेका छौँ। आँखाले चाहिँ क्यामेरामा चाहिँ राम्रो आएको छैन। यस्तै हुँदै हामी पार गर्दैछौँ। अब यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ, गोरेटो बाटो चट्टसँग वन जङ्गल हराभरा भोजपुरको दोबाने गाविसको भूभागहरू, गाउँ बस्तीहरू, तला तला बस्तीहरू निहाल्दै अवलोकन गर्दै हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। यो गोठ भएको ठाउँमा आइपुगेको छौँ। मुन्दुम ट्रायलको मुन्दुमको बाटोमा, मुन्दुम पद्माको बाटोमै ट्याक्क आइपुगेको छौँ। अहिले चाहिँ सट्टसँग ल यहाँ गोठ रहेछ, यो सर्टकटबाट चाहिँ यहाँ आइपुगिन्छ ट्याक्कै मुन्दुम ट्रायलको बाटो, मुन्दुम पदमार्गको बाटो यतिबाट निस्क्यौँ। यो गोरेटो बाटो हुँदै हामी चाहिँ आएको छौँ भने ट्याक्क मयुङ साउने पनि बबाल देखिरहेको छ।
हामी चाहिँ अहिले यो हर्काटे डाँडामा आएर चाहिँ यो यहाँ रहेको भ्यूहरूलाई चाहिँ हामीले निहालिरहेका छौँ। यहाँबाट चाहिँ मजाले हामीले मयुङ साउनेलाई पनि मजाले निहाल्न सक्ने रहेछौँ। साथै यहाँनिर पारी सातो बाटो अनि बलौटे भन्ज्याङ अनि यहाँनिर रहेको यो माथि टपको हेकुले र यहाँनिर हामी चाहिँ हर्काटेमा छौँ। यतापट्टि यो चिलिम ढुङ्गाको यो भूभाग रहेको छ यो पाटा, अनि यता चाहिँ हामी जानुपर्ने बाटो हो। यो माथि गएको त लौरे भइहाल्यो, यो चाहिँ हर्काटे हो। यो बस्ने ठाउँ पनि हर्काटेकै हो, दामी रहेछ। यहाँबाट यस्तो थियो। अब हामी यो यहाँबाट अलिक अघि लागे पछाडि चाहिँ हामी ट्याक्कै जोगीमारा भन्ने ठाउँमा पुग्नेछौँ। त्यहाँ पुगेर चाहिँ हामी केही खाजा नास्ता लिनेछौँ। त्यस पछाडि हाम्रो यात्रा अगाडि बढाउनेछौँ। आज चाहिँ अब जस जोगीमारामा चाहिँ पानीको सुविधा रहेको छ, त्यहाँ खाजा खाएर चाहिँ अनि जानुपर्ने हुन्छ। नत्र भए चाहिँ त्यहाँ खाजा खाइएन भने चाहिँ हामीलाई भोको पेटमा सकिँदैन, भोकै होइन, त्यही भएर त्यहाँ खाजा खाएर जानुपर्ने हुन्छ। यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ आएर यो जोगीमारा भन्ने ठाउँ स्थानमा आएर चाहिँ पानीको कुवा भेट्न सक्नुहुन्छ। अहिले म त्यो पनि देखाउने नै छु। त्यहाँबाट चाहिँ खाजा खाएर हजुरहरू मजाले लाउरे ठक्कुरे भिर चाहिँ चढ्न सक्नुहुनेछ। यस्तो ठाउँ छ कि यहाँ चाहिँ यतापट्टि चाहिँ यस्तो चट्टानै चट्टान र यसको फेदबाट टक्क मार्ग खोलिएको रहेछ, बबाल छ। यस्तो यस्तो ठाउँ स्थान हुँदै चाहिँ हामी साल्पा सिलिचुङसम्म चाहिँ पुग्न सक्छौँ। विशेष गरेर हाम्रो किराँत राईको मुन्दुम उद्गम थलो भएको ठाउँ स्थान साल्पा सिलिचुङको यात्रा गर्नु चाहिँ तपाईँ हामी जो कहिले पनि गर्नै पर्ने रहेछ। यस्तो ठाउँहरूलाई निहाल्न पाउँछौँ र यस्तो यहाँ आएपछि फाल्टै महसुस हुन्छ र यहाँको बारेमा चाहिँ तपाईँहरूले अझै धेरै बुझ्नको लागि चाहिँ तपाईँहरूले पैदल यात्रा मजाले यसरी हिँडेर गर्नुभयो भने तपाईँहरूले यहाँको बारेमा सबै कुरा चाहिँ थाहा पाउनुहुनेछ। यस्तो दामी भ्यू छ कि यहाँनिर चाहिँ हामी ट्याक्कै जोगीमारै छेउमा आइपुगिसकेका छौँ। यो पारीतिरको यो यस्तो दामी भ्यू देखेको छ, भिडाइ भिरको टोप्पामाथि चाहिँ यस्तो दामी यो सालीमा घाँसहरू सुकेर आमामा यस्तो दामी देखिरहेको छौँ। जति अघि बढ्यो त्यति राम्रो ठाउँ देख्दै जाँदैछौँ हामी। तर यस्तो रमाइलो फिल भइरहेछ कि आज चाहिँ जति हिँड्यो त्यति नै हिँड्यौँ हिँड्यौँ लागिराख्ने जस जोस जागार फाल्टै आइरहेको छ। यस्तो यस्तो ठाउँहरू चाहिँ हामी निहाल्न अवलोकन गर्न चाहिँ पाउँछौँ। मुन्दुम पदमार्गको बाटो हुँदै साल्पा सिलिचुङको यात्रा गर्दाखेरि चाहिँ यहाँ ट्याक्क छुर्पी टक्कसँग चौडीको चाम्रो छुर्पी खाँदै टक्क यात्रा गरिरहेको छु। बबाल भइरहेछ बिहानको समयमा, हिँड्नेको मजै फाल्टै छुट्टै हुन्छ। यो चाहिँ भोजपुरको दोबाने गाविसको गाउँ बस्तीहरू रहेको छ। भोजपुरको कुना बस्ती, भोजपुरको सबैभन्दा ठुलो गाविस पनि रहेको छ। यो चाहिँ यस्तो छ, हामीले देख्न सक्छौँ। यहाँ चाहिँ अनि यस्तो झुन्डिरहेको छ, यो टाढोबाट त झट्टै हेर्दा मान्छे जस्तो देखिन्छ क्या, यो तर मान्छे नै जकेट रहेछ यसरी झुन्डाएको। यस्तो दामी गोठ पनि छ है यहाँनिर, ट्याक्कै जोगीमाराकै छेउमा आएपछि। हामी चाहिँ अब यो पानी पाउने ठाउँ स्थानमा आइएका छौँ। यहाँ चाहिँ पानी पाउने ठाउँ रहेको छ, जोगीमारा भन्ने ठाउँ स्थान। यहाँ चाहिँ पार्टी टोइलेटको पनि व्यवस्था गरिएको रहेछ। अहिले चाहिँ यत्तिकै चाहिँ हुनुपर्छ यत्तिको ठाउँमा। यहाँ पानीको पनि सेवा सुविधा रहेको छ र यहाँ बस्ने पार्टी साथै टोइलेट पनि निर्माण गरिएको रहेछ। यहाँनिर चाहिँ हामीले पानीको कुवा यसरी अति मजाले निर्माण गरिएको देख्न सक्छौँ। यस्तो तर लेवाइ लेवा लागेछ। यो चाहिँ पानीको कुवा है, दामीसँग यस्तो छ। यहाँ धारा पानी आउने टक्क। अब हामी यहाँ खाजा खानेछौँ अनि हाम्रो यात्रालाई अघि बढाउनेछौँ। यहाँ पनि रहेछ धारा चाहिँ, ढुङ्गाले अति मजाले कुदेर बनाइएको रहेछ, तर यहाँ पानी चाहिँ आउँदै छैन अहिले चाहिँ। यहाँ चाहिँ मजाले वाबुक चिन्डोको आकृति बनाएर चाहिँ यसरी धारा निर्माण गरिएको छ ढुङ्गालाई नै कुदेर दामीसँगले। यहाँ चाहिँ बस्ने पार्टी रहेछ। अब चाहिँ हामी यहाँ बस्नेछौँ अनि खाजा नास्ता लिएर हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउनेछौँ। यहाँनिर चाहिँ यसरी बोर्डहरू राखिएको रहेछ योजनाको लागि। केपी लसगढी गाउँपालिका रहेछ बाट चाहिँ यो बोर्ड राखिएको रहेछ।
यस्तो दामी पार्टी बनाइएको छ। टक्क लगाएर अब हामी यहाँ बिसाउँदैछौँ, खाजा खानेछौँ, त्यसपछि जानेछौँ। यहाँनिर चाहिँ यस्तो दामी ढुङ्गाकै नेपालको झन्डा क्या बनाइदिइरहेको छ, यस्तो छ टक्कसँग। हामी चाहिँ अहिले जोगीमाराबाट अघि लागेर चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ। यहाँनिर यस्तो दामी बनाइएको रहेछ वाबुक चिन्डो, हामी यो निहालिरहेका छौँ। यो चाहिँ यही रुखलाई काटेर यस्तो मजाले चिन्डोको आकृति बनाइएको रहेछ टक्क ल्याएर। यो चाहिँ चिमलको रुख है, चिमलको रुखलाई पुरा यस्तो बनाइदिइरहेको छ। हामी यहाँबाट देखिने भ्यूहरूलाई निहाल्नेछौँ र अवलोकन गर्नेछौँ। लौरे भिर है यो पारीको चाहिँ यो ठुलो यो वन जङ्गललाई क्रस गरेर जानुपर्ने हुन्छ। यस्तै हुँदै यो लौरे भिर, यता यो पुरा फाँट, यो भिरपाखा र यो रायादाबको भूभागहरू यस्तो रहेको छ। साल्पा सिलिचुङ यात्रा गर्दा एक मात्रै कठिन यात्रा लौरे भिर पनि हो। त्यो लौरे भिरलाई क्रस गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी लौरे भिरतर्फ जाँदैछौँ र यो पारीको भूभागहरूलाई हामीले निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। अहिले चाहिँ यो चाहिँ क्या दामी बनाइएको रहेछ। घनाघोर जङ्गलको बाटो यात्रा गरिरहेका छौँ। एकदम खतरा बाटो रहेछ। पहिले यो गोरेटो बाटो हुँदा चाहिँ यहाँ यो बाटोमा चाहिँ कति मान्छेहरू चाहिँ हराउने पनि गरेको थियो बाटो भुलेर। अहिले चाहिँ ट्याक्कै यो मुन्धुमको गोरेटो बाटो भएको हुनाले धेरै सहज यो बाटै बाटो मजाले सरासर बाटै नचिन्ने मान्छे पनि यिनीहरूलाई चाहिँ जानु पुग्न सकिने ठाउँ स्थान भएको रहेछ। अहिले चाहिँ खुसी लाग्दो कुरा चाहिँ यो रहेको छ। साल्पा सिलिचुङ जाँदा चाहिँ योभन्दा पहिले चाहिँ नत्र भए सानो गोरेटो बाटो रहेको थियो। बाटो कति भुलेर हराएर साल्पा सिलिचुङ पुग्नु नसकेर त्यत्तिकै फर्केको पनि धेरैजना चाहिँ फर्किने पनि हुन्थ्यो। अहिले चाहिँ ट्याक्कै यो मुन्धुमको बाटोले गर्दा सहजै रूपमा पुगेर हामी फर्कन सक्ने रहेछौँ। यो चाहिँ बबाल बनाइएको रहेछ है। यो पल्लो अग्लो डाँडादेखिको पहाड चाहिँ यो चिलिम ढुङ्गा रहेको छ, चिलिम ढुङ्गाको टप रहेको छ। यता अब यस्तै हुँदै आएपछि ट्याक्क लौरे भिर ट्याक्क तिन छ चुला जस्तो यस्तो दामी बनाएर राखेको छ। यस्तो छ ठाउँ। ट्याक्कै यो भिरैभिरको फेदबाट चाहिँ मार्ग बाटो रहेको छ। हामी चाहिँ अब यस्तो सरर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यात्रा गर्दै गर्दै यस्तो दामी ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। यहाँ देख्न सक्छौँ सालीमै सालीमा अति सुक्दै गरेको बेला हो, यो समय हो। अहिले चाहिँ अब भर्खर पहेँलो पहेँलो भयो कि यस्तो दामी सालीमा घारीमा आएका छौँ। अब हामी यस्तै हुँदै यो पर हामीले देखिरहेको छौँ यो लौरे, यता पर लौरेमा चाहिँ टक्क हामी यस्तै सालीमा घारीकै घारीको ठाउँहरूलाई निहाल्दै अवलोकन गर्दै चाहिँ अब हामी लाग्नेछौँ, उकालै उकालो निक्लिनेछौँ। करिब हामीलाई 1.5-2 घन्टा लाग्छ उकालोको अब क्रस गर्नलाई चाहिँ। अब हामी लौरे छेउै चाहिँ आइपुगिसकेको छौँ। अब हामी लौरे पुगेर लौरेमा पनि टक्क त्यहाँ हामी भिडियो गर्दै बनाउँदै चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउने नै छौँ। यतापट्टिको यो भूभागहरू वन जङ्गलहरू यस्तो दामी रहेको छ र यो यता खोटाङ भयो भने यता टक्क अब हामी भोजपुरतर्फ हेर्नेछौँ। यो भोजपुरको सबैभन्दा ठुलो गाविस दोबाने को गाउँ बस्तीहरू रहेको छ र यता पारितिर यो भोजपुरकै भूभागको यो पहाडहरू यस्तो दामी सालीमा घाँसहरू बबाल सुक्दै गरेको अवस्थामा चाहिँ हामीले देखिरहेका छौँ र अवलोकन गरिरहेका छौँ। र यहाँनिर यो माथिनिर चाहिँ पुरै ओह्रालो ठुलो गुफा पनि रहेछ, यहाँ देखिरहेका छौँ, ठुलो ओह्रालो जस्तो देखिरहेका छौँ। त्यहाँ चाहिँ माथि रहेछ टपमा है, यस्तो छ। हामी चाहिँ अहिले चाहिँ ट्याक्कै यो लौरेभन्दा केही वल्लो डाँडामा आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ एउटा थान थापेर पूजा गर्ने पनि गरिने रहेछ। यहाँ चाहिँ के पूजा गरिन्छ त्यो चाहिँ थाहा भएन हामीलाई। हामी चाहिँ हाम्रो यात्रालाई अघि बढाइरहेका छौँ। यहाँबाट हामीले लौरेको उकालो पनि मजाले देखिरहेका छौँ फाँटहरूलाई। अब यो उकालै उकालो चढ्नुपर्ने हुन्छ। आहा, यस्तो फाँट छ, सिलाइ सिलाइ लौरे हो, लौरे भिर हो। यता तल हामी देख्न सक्छौँ। ओहो बबाल छ। हामी आएको यतापट्टिबाट हो, यो गोरेटो बाटो हुँदै हाम्रो यात्रालाई अघि बढाइरहेका छौँ। यस्तो गोरेटो बाटो हुँदै जानुपर्ने हुन्छ। पहिले सबै बाटो यस्तै गोरेटो बाटो थियो। अहिले मुन्धुम पथमार्गको बाटो निर्माण गरिएपछि चाहिँ हामीलाई मुन्धुमको बाटो हुँदै सहज तरिका सहज रूपमा चाहिँ हामीले यो साल्पा सिलिचुङको यात्रा गर्नलाई सहज, धेरै सहज भएको छ। यहाँनिर यो गोरेटै बाटो छ भने तपाईँहरूलाई लौरेको बाटो कस्तो छ सबै यही भिडियो मार्फत चाहिँ देखाउने छु, देखाउने जमर्को गर्नेछु, हजुरहरूमाझ ल्याउने छु के कस्तो रहेछ त। अब हाम्रो कठिन यात्रा सुरु हुँदैछ। बोलु भन्छ यो बोलु चाहिँ अहिले चाहिँ यति बेला चाहिँ एकदम फल्ने समय सिजन रहेछ। यो पछि चैत वैशाखमा चाहिँ पौलिन्छ। पौलिएको समयमा चाहिँ गाईबस्तुले खायो भने चाहिँ गाईबस्ती मर्ने हुन्छ। यो चाहिँ यति धेरै फलेको छ, गेडै गेडा लागेर चाहिँ हामीले देख्न सक्छौँ। यस्तो फलेको छ, यो बाटैभरि चाहिँ भेट्न सक्छौँ। अनि यस्तै गोरेटो बाटो हिँड्ने भइरहेछ। अब मुन्धुमको बाटो त्यहाँसम्म मात्रै निर्माण गरिएको रहेछ। अब केही सालपछि हुन्छ होला भन्ने लागिरहेको छ। अहिले चाहिँ यस्तै गोरेटो बाटो हुँदै जानुपर्ने हुन्छ। हाम्रो यात्रा चाहिँ साल्पा सिलिचुङसम्म चाहिँ अगाडि पुग्नको लागि चाहिँ यसरी गइरहेको छौँ। यहाँनिर चाहिँ यस्तो गहिरा रहेछ, सानो गोरेटो बाटो छ, चेप बाटो, यस्तै हुँदै छिर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब चाहिँ हामी लौरे भेर चढ्नु चाहिँ लगभग सुरु हुनेछ। हाम्रो चाहिँ यहाँनिर चाहिँ याक पनि हामीले देखिरहेको छौँ। याक हेरौँ है त, याक हेर्ने मौका पनि मिलेको छ। याक हेरौँ, यता लौरे टक्क याक, यहीँ याक है, नजिकमा गयो भने चाहिँ हान्छ याक रहेछ, नजिकमा नजाउँ, याक पनि पाउँछ। अब चाहिँ हामी ट्याक्कै लौरेको उकालो सुरु पोइन्टमै छौँ। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ मुन्धुम ट्रायल भनेर लेखिएको छ। यस्तै हुँदै एरो देखाइएको छ। यस्तै हुँदै अब हाम्रो यात्रा सुरु हुँदैछ। लौरे उकालो धेरै ठाडो बाटो पार गर्नुपर्ने हुन्छ। यस्तो रहेको छ ठाउँहरू। हाम्रो सालीमा घारी नै घारी रहेको छ। अहिले चाहिँ हामी यो ठाडो बाटो पार गर्दै गर्दै ट्याक्कै लौरो चढाउने ठाउँमै चाहिँ हामी आइपुगिसकेका छौँ। सुरु लौरो चढाउने ठाउँ योभन्दा माथि नै दुई चार ठाउँ छ अझै। हामी चाहिँ सुरु पोइन्टमा आइपुगिसकेका छौँ। हामी चाहिँ यस्तै हुँदै निस्किनु पर्ने हुन्छ। यता तलबाट चाहिँ हामी निस्केका छौँ। यस्तो देखिन्छ यताउता त। आम्मा, यस्तो ठाउँमा चाहिँ हामी यात्रा गरिरहेका छौँ। अहिले चाहिँ देख्न सक्नुहुनेछ भयङ्कर सालीमा गाडी वान मिस्टेक भयो भने गइयो खेरो, मरिन्छ कि पछि थाहा हुँदैन। यहाँनिर गइयो भने चाहिँ मरियो। यस्तो डेन्जर ठाउँ रहेको छ। अब यहाँ चाहिँ लौरो चढाउने ठाउँ रहेको छ। यहाँ चाहिँ विशेष लौरो चढाउने गरिन्छ। लौरे ठकुरेमा चाहिँ आएर यो चाहिँ ठुलो ठुलो ढुङ्गा चट्टानहरू रहेको छ यहाँनिर। अनि चट्टानको मुनि चाहिँ ओढारहरू पनि ठुलो ठुलो ओढार रहेको छ र यहाँ पूजा गर्ने पनि गरिन्छ। यहाँ चाहिँ यसरी सबैजना आएर लौरो चढाउने गरिन्छ यात्रा गर्दाखेरि। यसरी हाम्रो लौरो चाहिँ यस्तो छ है, चढाउने हो, ठुलो ल्याइएन, सानै सिङ्गा यहाँ चढाउने अनि जाने हो। यस्तो छ लौरै लौरो, त्यही भएर लौरे भनिएको हो। यस्तो छ लौरे ठकुरे भिरमा हामी आइपुगिसकेका छौँ यात्रा गर्दै गर्दै। यहाँ चाहिँ तपाईँ हामी जो कोहीलाई पनि चकित पार्ने खालको ढुङ्गा चाहिँ हामीले देख्न सक्छौँ। यसरी अलग्गै माथि माथि ढुङ्गा अडिएको ठाउँ र स्थान लौरे ठकुरे, जहाँ लौरो चढाउने गरिन्छ। उकालो चढ्दा साल्पा सिलिचुङ जाँदा उकालो चढ्दाखेरि उकालो पार गरेर आइसकेपछि लौरो चढाउने ठाउँ र स्थानमा चाहिँ यसरी यो अजीब तरिकाको ढुङ्गाहरू यसरी अलग्गै अडिएको हामीले देखिरहेका छौँ। यहाँ पूजा पनि गर्ने गरिँदो रहेछ। सायद यहाँ लौरे ठकुरेको पूजा गर्ने गरिन्छ के अरे, यसरी पूजा गरिएको छ। यहाँ के छ त हामी यो पनि हेर्नेछौँ, निहाल्नेछौँ। यहाँ चाहिँ यसरी लौरोहरू चढाइएको छ र साथै यहाँ दियोहरू पनि अति धेरै मात्रामा हामीले देखिरहेका छौँ। अनि यहाँ चाहिँ भेटी पैसाहरू र त्रिशुलहरू यसरी चाहिँ यहाँनिर यो चोलाहरू लिएर बच्चाहरूको जस्तो बनाएर ट्याक्कै यसरी चाहिँ मजाले सिँगारेर यसरी चढाएको चाहिँ भेटियो। लुगाहरू लिएर चाहिँ चढाउने पूजा गर्ने गरिने रहेछ। यहाँको फाल्टै छुट्टै किंवदन्ती रहेको रहेछ। यो बारेमा चाहिँ खासै हामीलाई थाहा भएन, अहिले आएर हेर्दा साँच्चै हामीले यो देखिरहेका छौँ। यहाँनिर चाहिँ यस्तो ओढारको फेदमा चाहिँ यसरी मजाले पूजा गर्ने गरिने रहेछ। यहाँनिर चाहिँ यो देवीको पूजा गरिने रहेछ। यहाँ लौरे ठकुरे देवीको चाहिँ पूजा यसरी गरिँदो रहेछ। यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ लौरोहरू पनि चढाइएको छ र यहाँनिर यसरी देवीलाई यो विशेष देवीको बच्चाको रूप धरान गरेको होला होइन दाइ यो, त्यस्तै गरेर चाहिँ यो सिँगारेर मजाले यसरी पूजाआजा गरिएको छ।
विशेष देवी बच्चाको।
यसरी भेटी पैसा पनि मजाले चढाइएको छ। यहाँ त्रिशूलहरू पनि मजाले चढाइएको छ, हामीले देख्न सक्छौँ। दिए दिए रहेछ। यहाँ देवी पूजा पनि यसरी गरिने रहेछ यहाँनिर चाहिँ विशेष गरेर
यहाँ एउटा अलौकिक शक्ति छ रहेछ क्या। यहाँ यति ढुङ्गा अडेर यति अडेको रहेछ कि होइन, कति भूकम्पहरू गए र अलौकिक शक्ति भएको ठाउँ रहेछ।
रहेछ दाइ।
यहाँ चाहिँ लौरो मात्रै चढाउने होइन कि ल देवी चाहिँ लौरो ठोकेर भने देवी देवताको लागि चाहिँ यहाँ चाहिँ बाँस गर्ने ठाउँहरू पनि राखेर र पूजा गर्ने चलन गरिएको रहेछ।
बास बास
बडो सान्दर्भिक, अत्यन्तै राम्रो छ। त्यसले गर्दाखेरि हामीलाई शक्ति मिलोस् आज देवी देवता लौरे ठोकरेको।
लौरे ठकुरे देवी पूजा गर्ने ठाउँ स्थान लौरो चढाउनेबाट चाहिँ अब हामी अघि बढिरहेका छौँ। यताको भूभागहरू यस्तै रहेको छ। यहाँबाट चाहिँ केही गोरेटो बाटो हुँदै ठुलो ठुलो चट्टान, विशाल विशाल चट्टान रहेको छ। चट्टानको फेदै फेद कतै कतै चाहिँ चट्टानैबाट हुँदै चाहिँ हाम्रो यात्रा अघि बढाउनु पर्ने हुन्छ। यता चाहिँ मालिङ्गोहरू पनि अति सानो सानो पाउने रहेछ है, खासै ठुलो छैन। यहीँनिर पुरै यस्तो सानो सानो मालिङ्गो पाउँछ। यो हाटमा चाहिँ लौरेको कठिन यात्रा हामी पार गर्दैछौँ। अहिले चाहिँ धेरै माथि निस्किसकेका छौँ। सालीमा घाँस चाहिँ यस्तो सुकेर भइसकेको छ। यहाँ पनि हामी सेकेन्ड लौरो चढाउने ठाउँमा आइपुगेका छौँ। यहाँ पनि चढाउने गरिन्छ विशेष गरेर। सालीमा घाँसहरू यस्तै छ, टक्क सुकेर। यता पारी माथितिर यो पहाडै पहाड चट्टानै चट्टान भएको ठाउँ स्थानहरू देखिरहेका छौँ हामी। यो निहाल्दै निहाल्दै हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यस्तै हुँदै अझै माथि जानुपर्ने हुन्छ। अब चाहिँ हामी लगभग आधीभन्दा अलिक तलै छौँ, अझै पनि अझै केही माथि जानुपर्ने हुन्छ। यस्तो ठाडो बाटो पार गर्दै सालीमा घाँस यति बेलाको सम्म चाहिँ अति सुकिरहेको अवस्थामा छ, दामी देखिरहेको छ। टक्क लाएर यो सालीमा गाडी नै गाडी हुन्छ। यहाँ चाहिँ केही तेर्सो हिँड्नुपर्ने हुन्छ। यहाँबाट गएपछि यता पारी चाहिँ विशाल पहाडै पार भएको ठाउँ स्थान रहेको छ। यहाँबाट यस्तो छिरेपछि यहाँ फेरि हामीले मालिङ्गै मालिङ्गो पाउन सक्छौँ। यहाँनिर चाहिँ मालिङ्गो चाहिँ अति धेरै छ। यता चिमलको रुखहरू, यो पारी पुरै चट्टान नै चट्टान भएको पहाड र यता माथि यो उकालो चढ्नुपर्ने हुन्छ। अब चाहिँ हामी फेरि टक्क लाएर उकालो जानुपर्ने हुन्छ। यस्तो छ लौरे ठकुरेको भिड चाहिँ गाह्रो छ। उकालोमा मकै खाँदै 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 मेरो चाहिँ यात्रा भइरहेछ आरामले। आज चाहिँ यस्तो कठिन यात्रा गरिँदैछ। यहाँ चाहिँ यस्तो ढुङ्गै ढुङ्गा डेन्जर बाटो, यहाँबाट बिचबाट चाहिँ सानो गोरेटो बाटो रहेको छ। यसरी निस्कनु पर्ने हुन्छ। आमा लास्ट डेन्जर बाटो लौरे ठकुरेको सबैभन्दा अप्ठ्यारो बाटो यही रहेको छ। यस्तो छ आमा यस्तो डेन्जर। यता तल तलतिर गाउँ बस्तीहरू यस्तो हुँदै अब आएपछि यहाँ फेरि डाँडामा चाहिँ टक्क निस्किन्छौँ हामी। डाँडा निस्केपछि फेरि उकालो चढ्नुपर्ने हुन्छ। लास्टै डेन्जर बाटो यहीँ रहेको छ। लौरे ठकुरेको सबैभन्दा अप्ठ्यारो बाटो हामी यतापट्टि देख्न सक्छौँ। यस्तो भिड छ सिधै चट्टानै चट्टान भएको भिड। यो तलाभित्र चाहिँ पुरै मालिङ्गो गाडी यस्तो छ। यस्तो बाटो चाहिँ हामी पार गर्दैछौँ। लास्ट डेन्जर, सबैभन्दा डेन्जर अप्ठ्यारो लौरे ठकुरेको बाटो चाहिँ हामीले पार गरिसकेका छौँ। अहिले चाहिँ देख्न सक्छौँ हामी यहाँको बाटो ऊ तल यस्तो छ। यस्तो ठाउँबाट चाहिँ हामी यात्रा गरेर साल्पा सिलिचुङसम्म चाहिँ पुग्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। लास्टै डेन्जर ठाउँ। लगभग अब चाहिँ हामी आधी बाटो चाहिँ पार गरिसकेका छौँ। लास्टै गाह्रो बाटो चाहिँ हामी पार गर्दै छिचल्दै अघि बढिसकेका छौँ। अब चाहिँ योभन्दा माथि चाहिँ यस्तो डेन्जर अप्ठ्यारो चाहिँ छैन, कम मात्रै अप्ठ्यारो रहेको छ। यता माथि यस्तै हुँदै जानुपर्ने हुन्छ। त्यस्तो डेन्जर सबैभन्दा कठिन बाटो पार गरिसकेपछि फेरि यस्तो मालिङ्गो भेटिन्छ कि हामीले मालिङ्गै मालिङ्गो यहाँ यस्तो टपमा पनि है, कतै मालिङ्गो कतै भिर पहाड यस्तो ठाउँ छ। यस्तै ठाउँ हुँदै चाहिँ हामी यात्रा गर्दै हामी अघि बढ्नुपर्ने हुन्छ। जे होस् यहाँसम्म साल्पा सिलिचुङ आउनु चाहिँ त्यति सजिलो चाहिँ छैन, धेरै नै समस्या रहेको छ। खाने कुराहरू पनि सबै बोकेर ल्याउनु पर्ने हुन्छ, ओछ्याउने ओढ्ने सबै चाहिँ आफैले बोकेर आउनुपर्ने हुन्छ। अहिले चाहिँ पहिलेको भन्दा धेरै सेवा सुविधा छ, ठाउँ ठाउँमा खाना बस्नु पनि पाउने गर्छ। त्यही भएर धेरै सेवा सुविधाको कारणले गर्दा पनि हामीलाई अलिक सहज चाहिँ भएको छ। नत्र भए प्रायः जस्तो चाहिँ हामीले आफै सबै खानेकुरा, ओढ्ने ओछ्याउने सबै कुरा चाहिँ आफै लिएर आउनुपर्ने हुन्छ र यस्तो कठिन यात्रा गर्नुपर्ने हुन्छ। यत्रो उकालो डेन्जर डेन्जर पहाडको बाटोलाई सिचाल्दै साल्पा पोखरीसम्म पुग्न सक्छौँ। त्यस पछाडि हामी साल्पा पुगेपछि फेरि यस्तै कठिन यात्रा गरेर सिरिचुङको टुप्पामा पनि पुग्न सक्छौँ। यस्तै छ, त्यो पनि सबै भिडियो हामी समात्नेछौँ। यस्तो छ, हामी यहाँ माथि चढेपछि मुनि मुनिकै यता मुनि मुनिको गाउँहरू त कहाँ हो कहाँ, गाउँ बस्तीहरू जङ्गलहरू कहाँ तल तलभित्र र अनि यता पारितिर ढुङ्गै ढुङ्गा सिलै शिला, शिलामा पुरै सालीमा घाँसहरू पलाएर सुकिरहेको अवस्थामा देखिरहेका छौँ। र यहाँनिर चाहिँ डेन्जर दुईवटा ढुङ्गा यस्तो ठाडो भएर दुईवटा ढुङ्गाको बिचबाट चाहिँ सानो गोरेटो बाटो रहेको छ। यस्तो बाटो हुँदै हामी छिर्नुपर्ने हुन्छ। यस्तै ठाउँ हुँदै अब चाहिँ हाम्रो कठिन यात्रा चाहिँ हामीले लगभग पार गरिसक्न लागेका छौँ। यस्तो ठाउँ हुँदै हामी यात्रा गर्दै गर्दै अहिले चाहिँ अब हामी लौरे ठकुरे भिरको सिरानमै लगभग आइपुगिसकेका छौँ। यहाँनिर यो ढुङ्गामाथि पसेर हेरौँ त योभन्दा उँधो के कस्तो देखिने रहेछ। टक्क लाएर ओ my God, यस्तो देखिन्छ है यो माथिहरू चाहिँ। हा डेन्जर ठाउँ छ है। यस्तो यस्तो ठाउँ हुँदै हामी यात्रा गरिरहेछौँ। कठिन यात्रा हो यो, अहिलेको सबैभन्दा अचम्मैको ठाउँ रहेको छ। कतै चाहिँ सालमा घारी नै घारी ढुङ्गै ढुङ्गा भएको ठाउँ, कतै चाहिँ अति धेरै यसरी मालिङ्गै मालिङ्गो भएको ठाउँ र गुराँस चिमल पनि हामीले देख्न सक्छौँ र निहाल्न सक्छौँ। बाटो त यहाँ त यस्तो जङ्गल घारी रहेछ है, मालिङ्गै मालिङ्गोले छोपेर बाटो छिरिसक्नु छैन। यस्तै हुँदै निस्किनु पर्ने हुन्छ, बाटै छैन यहाँ चाहिँ, मालिङ्गै मालिङ्गोले छोपिरहेको अवस्था छ। र यहाँनिर यस्तो पहाडै पहाड चट्टानै चट्टान भएको ठाउँ र यहाँबाट ट्याक्कै यता निक्लिएपछि यो पारिपट्टिको चट्टानै चट्टान भएको ठाउँ स्थान र यता तलको वन जङ्गलहरू त कहाँ हो कहाँ हो तल हराइसक्यो। अब योभन्दा अलिक माथिबाट हामी तेर्सो जानुपर्ने हुन्छ। यो लौरेको ठाडोबाट चाहिँ पार गरिसक्न लागेका छौँ। मेन टपमा चाहिँ हामी अब आइपुगिसकेका छौँ। यहाँबाट यताउता हेर्दा चाहिँ त्यहीँ जस्तो देखिन्छ, निस्किन चाहिँ धेरै गाह्रो रहेको छ यो उकालो पार गर्नलाई चाहिँ। यस्तो ठाउँमा हामी आइपुगेका छौँ। ढुङ्गा एकदम यसरी चेतेर फुटेर गएको ठाउँ। यहाँबाट यताउता हेर्दा यस्तो डेन्जर ठाउँ, यता हेर्दा यसरी हेर्न नसकेर रुँदै रुँदै निक्लिँदै हेरेको मान्छे गाह्रो छ। यो टपमा यता यता फेरि यहाँ चाहिँ मालिङ्गो गाडी, अब फेरि केही माथि चढ्नै पर्ने हुन्छ अझै। ठाउँ चाहिँ मान्नै पर्ने हो। आम्मामा लौरे ठाकुरे यो पहाडै पहाडले भनेको बिचबाट भिरको बिचै बिच टुप्पै टुप्पो सानो गोरेटो बाटो, यात्रा एकदम कठिनै छ।
भेरी हार्ड
कठिन यात्रा हामी पार गरिसकेका छौँ अब चाहिँ।
फेर्नै गाह्रो।
यस्तो त छ है, कहाँदेखि त्यो अघि डेन्जर देखेको भिर यहीँ, यो भिरको टुप्पा टुप्पामा फेरि यस्तो मालिङ्गै मालिङ्गो छ। उता डेन्जर ढुङ्गाको सिलै सिला छ, माथि टपमा यस्तो छ मालिङ्गै मालिङ्गो। यस्तो यस्तो ठाउँहरू चाहिँ हामीले निहाल्दै अवलोकन गर्दै साल्पा सिलिचुङ पुग्न सक्छौँ। हामी पनि यस्तै हेर्दै हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। अब यस्तो हाइटमा यस्तो कुन प्रजातिको यो गुराँस हो कि चिमल हो, यत्रो यत्रो पात गोगुनको जस्तो पात भएको देख्न थालियो होइन दाइ।
यो चाहिँ गोगुनको जस्तो पात भयो भनेपछि यता उता रिस लाने त
अनौठो किसिमको बोट बिरुवा हामीले यहाँ निहालिरहेका छौँ अहिले। यता यो पहाइरहेछ टन्नै।
न।
अहिले चाहिँ हामी लौरे ठकुरे टक्कै समुद्री सतहबाट 3185 मिटर हाइटमा चाहिँ हामी छौँ अहिले चाहिँ। अब चाहिँ कि हामी अगाडि लागेपछि हामी रायादाप भन्ने ठाउँ स्थान पुग्नेछौँ। यस्तै हुँदै यात्रा चाहिँ अब चाहिँ हामी लगभग पार गरिसकेका छौँ। यहाँबाट चाहिँ हामी केही तेर्सो तेर्सो दमसैलो बाटो जानुपर्ने हुन्छ। यता चाहिँ हामीले यो फरक किसिमको यो चिमलको बोट पनि देख्न सक्ने रहेछौँ। यति ठुलो ठुलो पात भएको यो चिमलहरू हामीले देखिरहेका छौँ, यहाँ निहालिरहेका छौँ। हामीलाई पनि अचम्मै लागिरहेको छ यो कुराहरूलाई निहाल्दै। र यो पारीतिर रहेका चट्टान विशाल विशाल पहाडहरू ढुङ्गै ढुङ्गा भएको ठाउँहरूलाई निहाल्दै अवलोकन गर्दै हामी अब हाम्रो लौरे ठकुरेको यात्रा चाहिँ अन्तिम अन्तिम गर्दै अब हामी तेर्सो तेर्सो लाग्नलाई चाहिँ गइरहेका छौँ। अहिले चाहिँ हामी चाहिँ भिडियो बनाउँदै बनाउँदै आरामले अब लौरे ठकुरे भिर चाहिँ हामीले लगभग 4-5 घन्टै लागेछ करिब होइन। हामीलाई चाहिँ बिस्तारै निक्लिँदाखेरि अब सबैजना बिस्तारै भिडियो पनि बनाउनु पर्यो, अलिक आरामले निस्किँदाखेरि हामी चाहिँ लगभग 4 घन्टा जतिमा चाहिँ हामीले पार गरेका छौँ आज चाहिँ। र अब हामी चाहिँ यो लौरे ठकुरेको भिरलाई ठाडो बाटोलाई बाइक गर्दै अब चाहिँ हामी यतातर्फ जाँदैछौँ। तेर्सो हुँदै हुँदै यस्तै हुँदै टक्क उयो पल्लो डाँडा हुँदै जानुपर्ने हुन्छ। अब हाम्रो यात्रा चाहिँ रायाधापतर्फ अघि बढ्दैछ। रायाधापमा गएर चाहिँ हामी केही खाना खानेछौँ, त्यस पछाडि अनि हाम्रो यात्रालाई फेरि अघि बढाउनु पर्ने हुन्छ। अहिले चाहिँ केही पानी परिरहेको अवस्था छ, हल्का मात्र फाटाफुट्टा पानी परिरहेको छ। पानी पनि पर्ने हो कि भन्ने लागिरहेको छ। कतै कतै मनमा डर लागिरहेको छ, पानी आयो भने चाहिँ पानीले डिस्टर्ब गरेर हाम्रो लक्ष्यसम्म पुग्न नदिने कि भन्ने पनि लागेको छ दर्शकबिन अहिले चाहिँ। र अब हामी लाग्दैछौँ अब रायाधापतर्फ। खतरा यहाँनिर पनि ढुङ्गा रहेछ है, यस्तो ठुलो छ, विशाल चट्टान यस्तो अलग्गै अडिएको छ, कसरी अडिएको होला जस्तो क्या यस्तो ठाउँ छ। बाटो चाहिँ यताबाट रहेको छ। चित्र चाहिँ अनौठो किसिमको पाउने रहेछ यो ठाउँमा चाहिँ। यति बेला चाहिँ एकदम मजाले र तम्मै भएर लटरम्मै फलिरहेको हामीले देखिरहेका छौँ। हामी चाहिँ अहिले यो चट्टानै चट्टान भएको फेदमा, विशाल यो चट्टानको फेदमा चाहिँ हामी आइपुगेका छौँ। यताबाट गोरेटो बाटो रहेको छ। यहाँनिर चाहिँ यस्तो ठुलो ढुङ्गाले बार अफिले बार लाए जस्तो आप्सा बारे जस्तो यसरी ठडिएको छ बार बारे जस्तो। अनि यहाँ तल चाहिँ यस्तो ओह्रालो गहिरा भएको छ ठाउँ, यस्तो ठाउँ रहेको छ। यस्तो ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। हामीले साल्पा सिरचुङ जाँदा साँच्चै भगवान्ले बास गरेको ठाउँ स्थानहरू जस्तै ठाउँहरू अचम्मै अनौठो अनौठो तरिकाको ठाउँ स्थानहरू चाहिँ देख्न र भेट्न सक्छौँ। यस्तै कुरालाई निहाल्दै हाम्रो यात्रालाई अगाडि बढाउनु पाउँदा चाहिँ धेरै खुसी लागिरहेको छ मलाई चाहिँ। विशेष गरेर तपाईँहरू नि यति आउनुभयो भने चाहिँ यस्तो यस्तै ठाउँहरूलाई निहाल्दै अवलोकन गर्दै तपाईँहरूको यात्रालाई सहज पार्न सक्नुहुनेछ। यस्तै हुँदै अब हामी यो परागसी टक्क त्यहाँबाट मस्त यता पारी भ्यूहरू देखिन्छ। अब चाहिँ हामी रायाधापतर्फै अघि बढिरहेको छौँ। रायाधापमा गएर भाइ भतिज चाहिँ गइसकेको छ, खाना के बनायो कि बनाएन, भाइहरू भएको ठाउँ स्थानमा पुगेर चाहिँ खाना बनाएको छैन भने बनाएर खानुपर्ने हुन्छ। अब चाहिँ हामी अघि नै लागिरहेको छौँ। हामी चाहिँ यस्तो दामी फाँट र यस्तो दामी पहाडै पहाड भएको ठाउँ र स्थान रायाधाप भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। अहिले चाहिँ दर्शकबिन समुद्री सतहबाट चाहिँ 3416 मिटर उचाइमा रहेको रायाधापमा चाहिँ हामी अहिले पैदल यात्रा गरिरहेका छौँ। साल्पा सिलचुङ जाने क्रममा चाहिँ हामीले भेटिने ठाउँ स्थान यो रायाधापमा चाहिँ हामीले लौरे ठकुरे भिर पार गरेर आए पछाडि खाना खाने ठाउँ स्थान भनेको रायाधाप रहेको छ। रायाधापमा चाहिँ पानीको सेवा सुविधा रहेको हुनाले हामीले यहाँ आएर चाहिँ खाना खान सक्छौँ बनाएर। त्यही भएर चाहिँ हामी आजको खाना रायाधापमै खानेछौँ। त्यस पछाडि हाम्रो यात्रालाई अघि बढाउनेछौँ। रायाधापको केही परागोटहरू हामीले देखिरहेका छौँ। यतापट्टिको फाँटहरू बबाल छ। हामी चाहिँ अहिले रायाधापको गोठमै छौँ। यो गोठ चाहिँ यसरी बनाइएको छ। यो चाहिँ ढेङ्ग्रे सल्लाहको काठ फुटाएर चाहिँ यसरी बनाउने गरिन्छ। यो गोठको छाना चाहिँ लाउने गरिन्छ। हामीले देखिरहेका छौँ यो चाहिँ काठको छाना हो। यो चाहिँ ढेङ्ग्रे सल्लाहलाई फुटाएर छाना लाउने गरिन्छ। यो लेकमा चाहिँ विशेष गरेर यो पारीतिर हामीले देखिरहेका छौँ यो हरियो वन, यो सबै यो ढेङ्ग्रे सल्लाहकै घारी बगान रहेको छ। त्यही भएर पनि यहाँनिर यसरी फुटाएर यो काठ लिएर चाहिँ छाउने गरिन्छ र छाजन लाउने गरिन्छ। यो रायाधाप भन्ने ठाउँ र स्थानमा चाहिँ रहेछ। अहिले हामी निहाल्दै हाम्रो गन्तव्यतर्फ हाम्रो यात्रालाई अघि बढाइरहेका छौँ। अहिले चाहिँ दर्शकबिन हामी रायाधापको यो गोठै गोठ भएको ठाउँ र स्थानमा आइपुगेका छौँ। यहाँ चाहिँ यो सानो सानो बाबुहरू चाहिँ यो छानामै पसेर बसिरहेको रहेछ। यसरी यहाँ चाहिँ विशेष गरेर ढेङ्ग्रे सल्लाहको काठ फुटाएर चाहिँ यसरी छाउने गरिने रहेछ। ओ बाबुहरू के गरे हो, दाँत झरेछ, थोतै पो भएछ त, बुढो भएछ, बुढी भएको कि बुढो भएको? किन पसेको त्यहाँ? लड्छ लड्छ है, पस्नु हुँदैन, लडिन्छ नि। यस्तो छ दामी गोठहरू यहाँ चाहिँ। आहा, वस्तु पालन गरेर यहाँ चाहिँ वस्तुहरूलाई बस्ने ठाउँ, यता मान्छे बस्ने ठाउँ। हामी चाहिँ यो गोठै गोठ भएको ठाउँमा आइपुगेका छौँ। रायाधाप मुन्धुम ट्रायल भनेर लेखिएको छ, एरो सेरो देखाइएको छ, यहाँ हामी देख्न सक्छौँ। ए कुकुर पो त टोक्छ कि आन्टी? ए रायाधाप भनेर यहाँ लेखेको बोर्ड हामीले देख्न सक्छौँ। यहाँनिर समुद्री सतहबाट 3416 मिटर उचाइमा रहेको अवस्थित रहेको रायाधापमा चाहिँ हामीले अहिले मुन्धुम ट्रायलको बाटो हुँदै आएर अहिले चाहिँ बनाइसकिएको छैन, गोरेटो बाटो हुँदै आएर हामीले यो काठै काठले छाएको गोठहरूलाई निहालिरहेका छौँ। यी कुराहरूलाई नै हामीले अवलोकन गर्न पाउँछौँ र निहाल्न पाउँछौँ। यो बाटोमा यात्रा गर्दाखेरि चाहिँ यता पारीतिरको डाँडाहरू फाल्टै किसिमको रहेको छ, फरक किसिमको। आन्टी तपाईँहरूको घर कता हो, कुन ठाउँ हो?
हाम्रो सुङदेल भाइ, सुङदेल।
हजुर सुमदेल, सुङदेल, सुङदेल, सुङदेलबाट चाहिँ यहाँ आउनुहुन्छ है।
सुङदेल। अँ। अँ।
यो गोठ सबै तपाईँहरूको सुङदेलकै हो?
अँ, हाम्रै।
सुङदेलको। यहाँ के वस्तु पालेर बस्नुहुन्छ होइन त?
अँ, बस्छ भाइ।
कति छ वस्तु तपाईँहरूको?
13वटा जति।
13वटा छ। यो सबै गोठमा हुनुहुन्छ कि तपाईँहरू मात्रै हुनुहुन्छ अहिले?
हामी मात्रै।
तपाईँहरू मात्रै हुनुहुन्छ है।
अँ।
कहिले झार्नुहुन्छ वस्तु?
बस्छ अब एक दुई दिनमा झार्छ।
एक दुई दिनमा जानुहुन्छ। चौरी पनि छ कि गाईहरू मात्रै हो?
गाई मात्रै छ।
गाई मात्रै है।
अँ।
ल खाना बनाएर चाहिँ पुरै कुकर माझी राख्नुभएछ। ल हस् त आन्टी, लाग्यौँ। सुङदेल भन्ने ठाउँको आन्टीहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ सुङदेलबाट चाहिँ यहाँनिर वस्तु पालनको लागि चाहिँ रायाधापमा आएर वस्तुकोट यस्तो दामी बनाएर यहाँ चाहिँ वस्तु पालन गरेर चाहिँ बस्नुहुने रहेछ। यस्तो ठाउँमा आएर चारैतिर हरियाली, डाँडाकाँडा, मनोरम दृश्यहरूलाई निहाल्दै अवलोकन गर्दै हामी अब चाहिँ केही तल यो खाना खाने ठाउँ स्थानसम्म चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ तल चाहिँ अब खाना खानेछौँ, त्यस पछाडि चाहिँ हाम्रो यात्रालाई यो तल हुँदै यो तल देखिरहेका छौँ। सानो गोरेटो बाटो हुँदै चाहिँ हाम्रो यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। रायाधापको गोठ भेटेपछि चाहिँ हामी ओह्रालो झर्नुपर्ने हुन्छ। ओह्रालै लागेपछि केही तल झरेपछि करिब रायाधापबाट हामी 50 मिटर लगभग 50-60 मिटर तल झरेपछि चाहिँ हामीले पानी भेट्न सक्छौँ। यहाँ आएर चाहिँ हामीले खानाहरू मजाले बनाएर खानको लागि चाहिँ हामीलाई सहज हुन्छ। यहाँ चाहिँ यति तपाईँहरू नै आउनुभएको छैन भने रायाधापको गोठबाट चाहिँ 50-60 मिटर तल झरेपछि तपाईँहरूले पानी भेट्न सक्नुहुनेछ। र यो स्थानमा आएर चाहिँ मजाले यहाँ पानी थापेर यसरी खाना बनाएर केटाहरू जस्तै गम गम खानु सक्नुहुनेछ। यहाँ चाहिँ होइन चिसोमा यस्तो खाइरहेको केटाहरूको हातले पनि काम गर्छ के पौडेर। तर यो चाहिँ एकदम अनौठो ठाउँमा रहेको छ। पानीको मूल चाहिँ ढुङ्गै ढुङ्गाको बिचबाट पलाएको छ। यस्तो दामी छ यो ठाउँ, सोच्दै नसोचेको कटको पानी पक्का पलाएको छ। यहाँ हामी देख्न सक्छौँ यो यस्तो छ ढुङ्गै ढुङ्गा र यहाँ बिचमा चाहिँ यस्तो फुटेको छ हल्का, यहाँबाट चाहिँ पानी पलाएर निस्किएको छ। हामीले यस्तो ठाउँमा आएर चाहिँ यहाँ आएर मजाले खाना बनाएर खान सक्छौँ। यहाँनिर चाहिँ पूजासुजा गर्ने पनि गरिन्छ। यहाँ खाना केटा हो अनि के छ पकाएर कति घन्टा पर्ख्यौँ होइन, त्यसो भएर बजाइन्छ। यस्तै छ खाना चाहिँ यसरी बनाउनु पर्ने हुन्छ ट्याक्कसँग। खाना यस्तो छ। यहाँ चाहिँ हावाले नहानोस् भनेर ढुङ्गाको आर लिएर चाहिँ यसरी खाना बनाउने गरिन्छ। यहाँ चाहिँ वरिपरि चाहिँ एकदम दामी ठाउँ छ, यस्तो छ। ल है त हामी खाना खाने ठाउँ स्थानमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी केही खाना पेट
अब चाहिँ दामी खाइने भयो केटाहरूले पकाएर।
हामी खासमा चाहिँ यो सगत के त आइसक्यो, यो केरा मात्रै।
पूजा गर्नेछौँ, त्यसपछि अनि बाँकी कुरा गरौँला। लेकमा दामीसँग भाइ र भतिजले बनाएछ एकदम दामी जेन्जी टोलीहरूले होइन, दामी खाना खाइ भइरहेछ हाम्रो चाहिँ।
खाना खुवाइ त ठिकै हो, बसाइ चाहिँ अलिक मिलेन होला हौ दादा, के चाहिँ खोजिदेऊ।
यस्तै हो भाइ परदेशमा बसाइ। दर्शकबिन अहिले चाहिँ हामी यहाँ अब रायाधापमा खाना खाएर पनि हामी चाहिँ आफ्नै गन्तव्यतर्फ अघि बढिरहेका छौँ। सबैजना चाहिँ टक्क लाएर जानुपर्ने हुन्छ। यस्तो हुँदै यो तल्लो यो फाटै फाटो ओह्रालो झरेर चाहिँ यस्तो त यो पल्लो नागी हुँदै चट्ट क्रस भएर जानुपर्ने हुन्छ। हाम्रो दाइ चाहिँ तल केही तल धेरै तल पुगिसक्नु भएछ, हामी पनि लागिरहेका छौँ अहिले चाहिँ। दर्शकबिन अहिले चाहिँ हामी ट्याक्कै ल्याएर यो ढुङ्गै ढुङ्गा भएको ठाउँ र स्थान रायाधापमा चाहिँ हामीले खाना खाइसके पछाडि यो ढुङ्गै ढुङ्गा भएको ठाउँ स्थानबाट चाहिँ हामीले यात्रा गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले अति अति धेरै ढुङ्गै ढुङ्गा रहेको छ। यस्तै हुँदै यता माथितिर चाहिँ अग्लो अग्लो पहाड डाँडाहरू रहेको छ र यहाँबाट चाहिँ यताबाट हामी यो पर हरियो देखिरहेका छौँ। हामीले यो हरियाली देखिएको ठाउँ स्थान चाहिँ टक्कै त्यहाँ चाहिँ के को रुख छ भन्ने चाहिँ टक्कै धुपी हो है। यो चाहिँ सबै धुपी नै धुपी भएको ठाउँ, धुपी नै धुपी अति धेरै भएको ठाउँ फाँट एरिया रहेको छ। र यो पल्लो अग्लो यो नागी यस्तो दामी सालीमा घाँस सुकेर चाहिँ एकदम पहेँलै भइरहेको नै हामीले देखिरहेका छौँ। र अब हामी चाहिँ ट्याक्कै त्यो खोपबाट यो कोप्चाबाट यो बिचबाट चाहिँ हामी चट्टै छिरेर जानेछौँ। देख्न सक्छौँ यहाँ यति ठुलो ठुलो यो यस्तो लेकमा पनि कहीँबाट झर्ने ठाउँ छैन, यस्तो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ हामीले देख्न र पाउन सक्छौँ। यस्तै गोरेटो बाटो हुँदै यात्रा गर्नुपर्ने हुन्छ। मुदुम पदमार्गको बाटो सायद भएको भए चाहिँ यहाँनिर धेरै सहज हुन्थ्यो। अहिले गोरेटो बाटो छ र पनि गोरेटो बाटो यात्रा गर्नुपर्ने बाध्यता, बास हिँड्नुपर्ने हुन्छ। यस्तै रहेको छ। हामीले यो पारीको यो सबै देखिरहेको यो हरियो देखिरहेको चाहिँ हामीले यो धुपी नै धुपी हो। यो चाहिँ अति धेरै मात्रामा हामीले यो धुपी भएको ठाउँ स्थानलाई हामी अहिले निहालिरहेका छौँ। यति धेरै यो धुपी चाहिँ पाउँछ यो ठाउँमा चाहिँ, अति धेरै धुपी रहेको ठाउँ हो यो। र यो तलनिर चाहिँ एउटा गोठ पनि रहेछ, दुईवटा गोठ रहेछ, एउटा होइन दुईवटा गोठ रहेछ। गोठ यसरी मजाले धुपी नै धुपीमा यसतिर तलतिर हल्का चौर, त्यो चौरमा चाहिँ पुरै यसरी गोठ निर्माण गरिएको छ। र उता पारीतिर यो ढेङ्ग्रे सल्लाहहरूको एरिया क्या, ढेङ्ग्रे सल्लै ढेङ्ग्रे सल्लाह भएको ठाउँ यो पारीतिर। र यता यो धुप्पी नै धुप्पी भएको ठाउँ स्थान रहेको छ यो। यस्तै हुँदै हामी यो पारी हुँदै यताबाट चाहिँ हामी यसरी घुम्दै जानुपर्ने हुन्छ। अघि हामीले पारीबाट हेरेको यो धुप चाहिँ अति धेरै यो घारी बगान धुपाई धुप भएको ठाउँ स्थान चाहिँ हामी आइपुगिसकेको छौँ। अहिले चाहिँ यहाँनिर देख्न सक्छौँ धुपको यति ठुलो ठुलो बोट छ। यो एरिया यो पाखै धुपै धुप भएको ठाउँ हो यो सबै। यता माथितिर पनि धुपै धुप, अति धेरै धुप, यहाँ मात्रै छ धुप यति धेरै, योभन्दा उता फेरि छैन धुपहरू। यस्तो धेरै धुपै धुप भएको ठाउँमा चाहिँ अहिले हामी आइपुगिसकेका छौँ। र यहाँबाट जस्तो बाटो हुँदै हिँड्दै जानुपर्ने हुन्छ, हाम्रो यात्रा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। धुप चाहिँ अति धेरै मात्रामा रहेको छ र हामीले अघि देखेको गोठ चाहिँ योभन्दा केही तल रहेको छ। धुप चाहिँ अति धेरै मात्रामा पाउन सक्छौँ। तपाईँहरूले यति सालपा सिरिचुङ आउँदाखेरि यो धुप लगेर तपाईँहरूले चोखो धुप मजाले पूजाआजा गर्दा बाल्न सक्नुहुनेछ। हामी चाहिँ अहिले चाहिँ ट्याक्कै यो अग्लो डाँडा देखेकै ठाउँमा आइपुगेका छौँ। देख्न सक्छौँ यस्तो पहाड रहेको छ अग्लो है, ढुङ्गै ढुङ्गा भएको चट्टानै चट्टान। र यो बिचमा चाहिँ यो मानी रहेको छ। यो मानीबाट चाहिँ हामी टक्क क्रस गरेर जानेछौँ। यता तलतिर यो हरियो देखिरहेको धुपै धुप हो यो तलतिर, यो पारीतिरको ढेङ्ग्रे सल्लाह सल्लाह रहेको छ। र यो तल गोठ रहेको छ, गाईको गोठ है। यस्तो दामी ठाउँ छ, जति हिँड्यो त्यति नै हिँडौँ हिँडौँ लाग्ने, जति हेऱ्यो त्यति नै हेऱ्यो हेऱ्यो लाग्ने ठाउँ र स्थान रहेको छ। यो साल्पा सिरिचुङको यात्रा गर्दा चाहिँ यो ठाउँ स्थानहरू चाहिँ ट्याक्कै हामी चाहिँ अहिले यो मानी क्रस गरेर अब लाग्दैछौँ यतातर्फ। यहाँबाट हामीले देखिरहेका छौँ यो माथि अग्लो यो पहाड, यो ढुङ्गै ढुङ्गा है, यो सबै यो सालीमा घाँस पलाएको मात्रै हो। यो चाहिँ सबै ढुङ्गै ढुङ्गा चट्टानै चट्टान रहेको छ, यस्तो छ। अब हामी चाहिँ यताबाट हुँदै यस्तो हुँदै यो पल्लो डाँडाको मुनि मुनि हुँदै हामी टक्कै यो पल्लो अग्लो डाँडातिर चढ्नेछौँ। टक्लक्क अडिएर बसिरहेको हामीले देखिरहेका छौँ। यहाँनिर चाहिँ यो ढुङ्गा है यस्तो अडिएको छ दामीसँग। ट्याक्कै मलाई चाहिँ यो ठाउँ कुन ठाउँ हो थाहा भएन। यहाँनिर चाहिँ अति ठुलो मैदान रहेछ, फुटबल ग्राउन्ड जस्तै। अनि यो साइडमा चाहिँ वस्तुगोठ पनि रहेछ। यहाँ चाहिँ हामीले अति ठुलो फाँट भएको फुटबल ग्राउन्ड जस्तो देखिरहेका छौँ। यस्तो ठाउँ रहेको छ। यतापट्ट चाहिँ वस्तुगोठ रहेको छ। यहाँनिर वस्तुगोठ, त्यो वस्तुगोठको छेउबाट चाहिँ हामी क्रस गरेर अघि जानुपर्ने हुन्छ। यहाँनिर गोठ चाहिँ यस्तो छ। यतापट्टि चाहिँ ठुलो मैदान, यता माथि डाँडा, यता पनि डाँडा, टक्क लाएर हामी चाहिँ यहाँबाट क्रस गरेर जानुपर्ने हुन्छ। यता तल्लो पनि पुरा डाँडै डाँडा ढुङ्गै ढुङ्गा भएको ठाउँ स्थान, यस्तो ठाउँ रहेको छ। एकदम अनौठो किसिमको ठाउँहरू रहेको छ। यस्तै ठाउँ हुँदै हामी यात्रा चाहिँ यस्तै बाटो हुँदै फेरि सानो गोरेटो बाटो हुँदै गर्नुपर्ने हुन्छ। अब यो बाटो केही अगाडि लागेपछि हामी हाँडी पोखरी पुग्नेछौँ। यस्तो ठाउँ छ यहाँ, यता पनि अग्लो उता पनि अग्लो, बिचमा गएर यहाँ चाहिँ पानी नजमिने र पनि यस्तो ठाउँहरू पनि रहेको छ। यहाँ चाहिँ यतापट्टि पनि पहाड, यतापट्टि पनि पहाड, यताबाट बाटो र यो गहिरामा पानी भनेको थप्पै छैन। हिजो अस्तिसम्म पानी परिरहेको समयमा पनि हुनुपर्ने हो, अहिलेसम्म त जमेको र पनि छैन। यस्तै हुँदै हाम्रो यात्रा चाहिँ अघि बढाउनु पर्ने हुन्छ। मौसम चाहिँ आज लास्टै धुम्म भएको हुनाले चिसो भइरहेको अवस्था छ। यहाँबाट हान्नु सक्छ, जोगिएर हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ टक्क लाएर ए चौडी रहेछ, यो चौडी रहेछ आमा हो, याक होइन बुढी रहेछ के हो, ऊ त त्यही भएर नलागेको चौडी हो। अघि याक चाहिँ तल भेटेको चाहिँ हो। ए चौडी यहाँ पनि रहेछ चौडी। यो तल त आमामा जङ्गलै फाँडेर गोठ बनाएको त, आउँदैछ त हान्छ कि के हो। चौडी आइरहेछ। यो चाहिँ चौडी हामी निहाल्दै हाम्रो यात्रालाई अघि बढाइरहेका छौँ। मा कचेङ झ्याउ लाग्दो बाटो चाहिँ यतै रहेको छ है, जहाँ रायतापाडा यता ओह्रालो लागिन्छ। त्यसपछि कचेङ बाटो चाहिँ यता रहेको छ, सानो गोरेटो छ। मुन्धुम पद्मनगरको बाटो नि यता निर्माण गरिएको छैन, त्यही भएर चाहिँ लास्टै झ्याउ लाग्दो बाटो। हेर्दा हेर्दै गलेर पुरै खुट्टै दुखिसक्यो, कति बेला यो बाटो काटौँ जस्तो फिल भइरहेको छ। यो दुःख लाग्दो बाटो चाहिँ रहेको छ। अब फर्किँदा पनि यो बाटो उकालै उकालो निक्लिनुपर्छ, झर्दा नि ओह्रालै ओह्रालो ढुङ्गै ढुङ्गा, अति गाह्रो, कतै चिप्लेर लडिन्छ कि भन्ने टेन्सन समस्या। एकदम होसियारपूर्वक साथ चाहिँ हामीले यात्रा गर्नुपर्ने ठाउँ स्थान रहेको छ यो ठाउँहरू चाहिँ। अब चाहिँ हामी केही अगाडि लागेपछि हामी हाँडी पोखरी पुग्नेछौँ। त्यस पछाडि अगाडि लागेपछि चाहिँ मलाई लाग्छ योभन्दा पहिले आउँदा त मुन्धुम पद्मनगरको बाटो निर्माण गरिसकिएको थियो, त्यही बाटो हुँदै चाहिँ हाम्रो यात्रा अघि बढ्नेछ। म चिमलमाथि चिमल खप्टिएको ठाउँ हामी चाहिँ आइपुगेका छौँ। अहिले चाहिँ देख्न सक्छौँ चिमलै चिमल, चिमलमाथि चिमलै खप्टिएको जस्तो के यस्तो बाक्लो रुख छ। आमामामा यस्तो ठाउँ हुँदै हामी यात्रा गर्दैछौँ। यस्तो बाटो छ बिच बाटो, यहाँ चाहिँ बाघ भालु पनि लाग्छ कि भन्ने हुन्छ, घनाघोर जङ्गल रहेको छ, भयङ्कर छ है चिमल चाहिँ। अहिले चाहिँ हामी हाँडी पोखरीभन्दा केही माथि छौँ। हाँडी पोखरीभन्दा माथि पनि यो अर्को पोखरी रहेको रहेछ। यहाँनिर चाहिँ पानी केही छैन, गाई बस्तु मात्रै हिँडेको पहिल्यै पहिला हामीले देखिरहेको छौँ। पारितिरको घनाघोर चिमल घारीहरूलाई पनि मजाले देखिरहेको छौँ र यता डाँडाकाँडा पुरै देखिरहेको छौँ। यो तल्लो चाहिँ हाँडी पोखरी हो। गुराँसै गुराँस, चिमलै चिमलको बिचमा, घनाघोर जङ्गलको बिचमा घारीभित्र रहेको यो हाँडी पोखरी रहेको छ। यो तल छेउमा चाहिँ अलिकति पानी जमेको हामीले देखिरहेको छौँ। यो मासतिर चाहिँ पुरै वस्तुहरू हिँडेर चरेर पुरै खुल्ला भएको देखिरहेको छौँ हाँडी पोखरी। यता तल हाँडी पोखरी, हाँडी पोखरीभन्दा माथि शिरमा पनि अर्को पोखरी रहेछ। यहाँ चाहिँ पोखरी चाहिँ यस्तो छ है, ठुलो पोखरी छ है। यहाँ देख्न सक्छौँ बाटो चाहिँ खोल्सी जस्तो रहेको छ। अति डरलाग्दो जङ्गल, भयङ्कर जङ्गल। बर्खाको समयमा चाहिँ यहाँ फुत्तै भाले पनि निक्लिन्छ कि बाघको निक्लिन्छ कि जस्तो लाग्ने ठाउँ स्थान रहेको छ। यहाँ चाहिँ यस्तो ठुलो चिमल घारी रहेको छ। यो चाहिँ पानी बग्ने गर्छ रहेछ सायद बर्खामा, खोल्सै जस्तो छ यो बाटो चाहिँ, खोल्सै खोल्सै हिँड्नुपर्ने रहेछ, हामीले देखिरहेका छौँ। यस्तै हुँदै अब चाहिँ हामी केही अगाडि गए पछाडि मुन्धुम पद्मनगरको बाटो निर्माण गरिएको ठाउँ स्थान पुग्नेछौँ। त्यस पछाडि फेरि हाम्रो यात्रालाई मुन्धुम पदमार्गको बाटै हुँदै साल्पा सिलिचुङतर्फै अगाडि बढाउनेछौँ। अहिले चाहिँ हामी ट्याक्कै मुन्धुम पदमार्गको बाटो निर्माण भएको ठाउँ र स्थान चाहिँ आइपुगिसकेका छौँ। यहाँबाट केही अगाडि लागेपछि चाहिँ हामीले ठुलो नागी चौर भेट्नेछौँ। त्यहाँबाट हुँदै हामी चाहिँ अब मुन्धुम पदमार्गको बाटो हुँदै हुँदै हाम्रो यात्रालाई अगाडि बढाउने नै छौँ। यहाँ चाहिँ विशेष गरेर गोठ पनि हामीले देखिरहेका छौँ अगाडि चाहिँ। यसरी मजाले हामी अब यहाँबाट पार गर्दै जाँदैछौँ। यहाँनिर चाहिँ खोटाङतर्फबाट खोटाङकै बाक्सिला भन्ने ठाउँ स्थानबाट चाहिँ यो ठाउँमा निस्किने गोरेटो बाटो पनि रहेको छ। यो पारिपट्टि हामीले देखिरहेका छौँ। बाक्सिला भन्ने ठाउँ स्थानबाट चाहिँ यहाँनिर आइपुग्ने बाटो रहेको छ एउटा। यो चौरै चौर हुँदै यतापट्टिबाट चाहिँ यहाँनिर ट्याक्कै निक्लिन्छ यो भन्ज्याङमा।
यहाँ देख्न सक्छौँ मुन्धुम पद्मरागाको बाटो यात्रा गर्दा मुन्धुमी किराँती कल्चर संस्कार संस्कृति अनुसारको हाम्रो वाबुक चिन्डोको आकृति पनि हामीले मजाले निहालिरहेका छौँ, देखिरहेका छौँ। र यहाँ अब अगाडि हामी गएर यो मानी देखिरहेका छौँ, त्यो मानीलाई पनि निहाल्नेछौँ। र साथै हाम्रो यात्रा चाहिँ मुन्धुम पद्मरागाको बाटो हुँदै हुँदै हाम्रो यात्रा चाहिँ अघि कन्टिन्यू रूपमा चाहिँ अगाडि बढाउनेछौँ। यहाँ चाहिँ ट्याक्कै बाक्सिलाबाट आइपुग्ने ठाउँमा चाहिँ मानी यस्तो मजाले बनाइएको छ सर। र यहाँ गोठहरू पनि बनाइएको छ। अब पूर्णे आउँदैछ होटलको लागि, सायद यो व्यवस्था गर्नुभएको जस्तो लागिरहेछ। कुकुर पो खेत कान्छ भाइ, हो केटो कडा रहेछ है। यहाँ चाहिँ पसल रहेछ, पसल पो खोल्नु भएको रहेछ है। के पसल हो दाइ? पसल हो। छुर्पी है, कहाँबाट ल्याउनु भयो? यहीँ बनाउनु भएको हो?
यही नै हो चौरी पसल हो।
ए छुर्पी पनि हामीले पाउन सक्ने रहेछौँ। तपाईँहरूको घर चाहिँ कहाँ पर होला?
घर त हाम्रो भोजपुर, भोजपुर च्याक्सिला।
भोजपुर कुन ठाउँ? चेक्सिला है। तपाईँहरूको भोजपुरको चेक्सिला, चेक्सिलाबाट ए कान्छ के अरे चेक्सिलाबाट यहाँ तपाईँहरू यो के यो होटल गर्नु ल्याउनु आउनुभएको? अब के पुर्णेको लागि हो?
चौरी पसल हो।
चौरीगोठ हो। अब पुर्णे पनि आउँदैछ नि त है, त्यसको लागि पनि तयारी होला होइन? ए यो बाटो यो यताबाट आएको बाटो के बाक्सिलाबाट आउने बाटो होइन? ए
अहिले चाहिँ हामी मुन्धुम पद्मरागको बाटो सकिएपछि चाहिँ निकास भन्ने ठाउँ स्थानबाट चाहिँ फेरि हामी हाँडी पोखरीबाट अघि लागेपछि चाहिँ भेटिने मुन्धुम पद्मरागको बाटोमा चाहिँ आइपुगेका छौँ।
दिएको छ। अब चाहिँ हामी ट्याक्क लाएर यस्तो दामी यो बस्ने ठाउँ बनाइएको छ। तर यो बस्ने ठाउँ चाहिँ यहाँ भत्काइएको रहेछ कि भत्किएको हो, यसरी भत्किएको अवस्थामा हामीले देखिरहेका छौँ। यो चाहिँ सायद मान्छेले गर्नुभएको चाहिँ यस्तो नगरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ बेलुकीको समय भइसकिसकेको छ। हामी चाहिँ यहाँ यात्रा गर्दै गर्दै गन्तव्यसम्म पुग्नलाई हम्मे हम्मे भइरहेको छ। अब चाहिँ हामी अझै धेरै उकालो ठाडो बाटो पार गरेर जानुपर्ने हुन्छ। यो ठाडो लम्पटलाई छिचालेर चाहिँ दाइ चाहिँ यहाँ आएर केही चौतारा मजाले बसिराख्नु भएको छ। चिमलै चिमलको घारीको बाटो हुँदै हामी यात्रालाई अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ करिब बेलुकीको 4:30 भइसकिसकेको छ। अब चाहिँ हामी यहाँबाट यो चिमलै चिमल घारी हुँदै ठाडै उकालो यात्रा गर्नुपर्ने हुन्छ। उकालो बाटो अब हामी पार गर्दै गर्दै वासस्थानसम्म पुग्ने जमर्को गरिरहेका छौँ। अहिले चाहिँ हामी साल्पा पुग्ने नेरीको मेन उकालो घनाघोर जङ्गलको बाटो चाहिँ पार गरिरहेका छौँ। यो उकालो काटेपछि चाहिँ हामी खासै धेरै उकालो हिँड्नु पर्दैन, दमसैलो बाटो रहेको छ, तेर्सो तेर्सो बाटो रहेको छ। मेन उकालो बाटो र चिमलै चिमल अति धेरै भएको बाटो चाहिँ हामी अहिले यात्रा गरिरहेका छौँ। यो बाटो छिचालेर चाहिँ हामी बस बस्ने ठाउँ पुग्नेछौँ र भोलि बिहानै चाहिँ फेरि उठेर हामी साल्पा गएर पूजा गर्नेछौँ। त्यस पछाडि अनि हामी सिलुचुङ चढ्नेछौँ। अहिले चाहिँ बेलुकीको 5:25 गएको छ। हामी चाहिँ साल्पा सिलुचुङ पुग्नुभन्दा केही अगाडिको ठाडो धेरै उकालो लम्पटलाई पार गर्दै हामी यो बस्ने चौतारा छेउमा चाहिँ आइपुगेका छौँ। अब चाहिँ अझै माथि गएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। रात परिसकेको छ, हामी चाहिँ चमक्कै भइसकिसकेको छ अहिले चाहिँ।